नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ नम्बर 5 नागरिक चेतना अन्तर्गत एउटा पाठ रहेको छ संघीय कार्यपालिका फेडरल एक्जिक्युटिभ, यसका विषयमा चर्चा गर्छौं। आज हामी संघीय सरकार अथवा संघीय कार्यपालिका भनेको के रहेछ, यसमा को को हुँदो रहेछन् र संघीय सरकार कसरी गठन हुन्छ, यसका काम कर्तव्यहरू के छन् भन्ने विषयमा छलफल गर्छौं। तर एकछिन रोक्नुहोस्, यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले संघीय व्यवस्थापिकाको जुन मैले एउटा भिडियो बनाएको छु, व्यवस्थापिका यानि कि लेजिस्लेटिभ भन्ने, त्यो भिडियो तपाईहरुले हेर्नुहोला। युट्युबमा एकचोटि गएर class 10 social studies legislative Nepal online school भनेर सर्च गरेर त्यो भिडियो तपाई एकचोटि हेर्नु, किनकि व्यवस्थापिकाको कुरो नबुझिकन कार्यपालिकाको कुरा बुझ्नलाई अलिक गाह्रो हुन्छ, तर पनि म प्रयास चाहिँ गर्नेछु। सो सुरुमा जाउँ कार्यपालिका अथवा भनौँ एक्जिक्युटिभ के हो त यो कार्यपालिका भनेको। सुरुमा परिभाषा हेरौँ। संविधान र कानुनको अधीनमा रही शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने राज्यको महत्त्वपूर्ण अङ्गलाई कार्यपालिका भनिन्छ। यानि कि कुनै पनि गणतान्त्रिक राज्यका तीनवटा प्रमुख अङ्गहरू हुन्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। व्यवस्थापिकाले चाहिँ कानुन बनाउने काम गर्छ भने कार्यपालिकाले त्यो बनेको कानुनलाई कार्यान्वयन गर्ने, इम्प्लिमेन्ट गर्ने, इन्फोर्स गर्ने काम चाहिँ गर्दछ। सो संविधान र कानुनको अधीनमा रहेर संविधान अनुरूप र कानुनको अनुरूप जुन नियम बनेको छ त्यो नियमलाई निर्देशन दिने, डिरेक्सन दिने, दिशा दिने, नियन्त्रण गर्ने, कन्ट्रोल गरेर राख्ने त्यो नियमहरूलाई र सञ्चालन गर्ने भनेको इम्प्लिमेन्ट गर्ने। यानि कि सर्टकट भाषामा भन्ने हो भने कानुनको कार्यान्वयन गर्ने काम कार्यपालिकाले गर्छ। विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालमा फेडरलिजम संघीयता आयो, जसले नेपालमा एउटा संघ, 7वटा प्रदेश र 753वटा स्थानीय तहहरू बनायो। सो हाम्रो नेपालमा त्यो संविधान सँगै व्यवस्थापिका पनि तीन तहमा आयो, जुन मैले अगाडिको भिडियोमा कुरा गरिसकेको छु, संघीय व्यवस्थापिका अनि प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिका। सिमिलरली कार्यपालिका पनि तीन तहमा आएको छ, त्यो हो संघीय कार्यपालिका, अर्को प्रदेशको कार्यपालिका र अर्को स्थानीय कार्यपालिका, जसलाई हामी गाउँपालिका र गाउँ कार्यपालिका र नगर कार्यपालिका भनेर भन्छौँ। तर न्यायपालिका चाहिँ यस्तो तीन तहमा छैन, त्यो न्यायपालिकाको कुरो हामी न्यायपालिकामा गरौँला। अब हाम्रो संविधानमा जम्मा जम्मी 35 भाग 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्। त्यो मध्येको मैले यहाँ के लेखेको छु हेर्नु है। जस्तो हाम्रो संघीय कार्यपालिकाको व्यवस्था हाम्रो संविधानमा कहाँ लेखेको छ? संविधानमा हेर्नु सबै कुराको हाम्रो देशको शासन व्यवस्था कस्तो हुन्छ, कस्तो संरचना हुन्छ, नागरिकका हक अधिकार कर्तव्य के हुन् भयो सबै कुरा लेखेको हुन्छ। सो संघीय कार्यपालिका कस्तो हुन्छ त, यो कसरी बन्छ भन्ने कुरो चाहिँ भाग 7 को धारा नम्बर 74 देखि धारा नम्बर 82 सम्म लेखिएको छ। प्रदेशको कार्यपालिकाको कुरो हाम्रो भाग नम्बर 13 मा धारा 165 देखि 174 सम्म लेखिएको छ भने स्थानीय तहको कार्यपालिका हाम्रो भाग 17 को धारा नम्बर 214 देखि 220 सम्म लेखिएको छ। र आजको यो भिडियोमा हामी संघीय कार्यपालिकाको विषयमा पढ्छौँ, किनकि तपाईहरुको क्लास 10 को सिलेबस अनुसार संघीय कार्यपालिकाको विषयमा हामीले जान्नु पर्यो। तर संघीय कार्यपालिका अब यसले त कानुनको कार्यान्वयन गर्ने काम गर्छ भन्ने त हामीले बुझ्यौँ, तर योभन्दा अगाडि तपाईँले संघीय व्यवस्थापिका बुझ्नुपर्छ। त्यही भएर मैले तपाईँलाई भनेको त्यो भिडियो तपाईँले अगाडि गएर व्यवस्थापिकाको भिडियो एकचोटि हेर्नुहोस्। थोरै रिभिजन, हाम्रो यो जुन संघीय कार्यपालिका छ अथवा प्रदेशको कार्यपालिका छ अथवा स्थानीय तहको कार्यपालिका छ, त्यसलाई हामी सरकार भन्छौँ क्या। सङ्घको कार्यपालिकालाई सङ्घीय सरकार, प्रदेशको कार्यपालिकालाई प्रदेश सरकार र स्थानीय तहको कार्यपालिकालाई स्थानीय सरकार भनेर भन्ने गरिन्छ। र कुनै पनि सरकार बन्नको लागि अथवा कार्यपालिका बन्नको लागि सुरुमा व्यवस्थापिका बन्नै पर्छ। व्यवस्थापिका बनिसकेपछि त्यसबाट मात्रै कार्यपालिका चाहिँ बन्छ। त्यही भएर सरकार बन्न सुरुमा चुनाव हुनुपर्छ, किनकि चुनाव भएपछि व्यवस्थापिका बन्छ र व्यवस्थापिका बनिसकेपछि मात्रै के बन्छ, कार्यपालिका बन्छ। र नेपालमा टोटल 165वटा निर्वाचन क्षेत्रहरू छन्। यो 165वटा निर्वाचन क्षेत्रमा चुनाव हुन्छ। हाम्रो दुई तरिकाका चुनावहरू हुन्छन्, एउटा प्रत्यक्ष तर्फबाट फर्स्ट पास the पोस्टबाट 165 जना आउँछन् हाम्रो सङ्घीय संसदमा, सङ्घीय व्यवस्थापिकामा, र समानुपातिकबाट 110 जना, टोटल 275 जना आउँछन् प्रतिनिधि सभामा भन्ने कुरो मैले तपाईहरुलाई अगाडि व्यवस्थापिकामा पढाएको थिएँ। र जब यो 275 जना प्रतिनिधि सभामा आउँछन् नि, हो यही 275 जना मध्ये एकजना चाहिँ प्रधानमन्त्री हुन्छन् है, एकजना हाम्रो देशको प्रधानमन्त्री हुन्छन् र अरू अरू मन्त्रीहरू चाहिँ बन्छन्। देशमा कुनै पनि कार्यपालिका बन्दाखेरि सुरुमा प्रधानमन्त्रीलाई चुज गरिन्छ। इक्जाम्पल, म प्रधानमन्त्री भएँ, प्रधानमन्त्री कसरी भएँ भन्ने कुरो नै हाम्रो मेन आजको डिस्कसनको टपिक हो, त्यो म एकछिनमा भन्छु। मानिलिउँ म प्रधानमन्त्री भएँ भने अब म के गर्छु भने ल फलानु आयुषलाई चाहिँ अर्थमन्त्री बनाइदिनु भनेर भन्छु, राष्ट्रपतिले बनाइदिनुहुन्छ। यानि कि मेरो सिफारिसमा, प्रधानमन्त्रीको सिफारिसमा अरू मन्त्रीहरूलाई राष्ट्रपतिले नियुक्त गर्नुहुन्छ। कसको सिफारिसमा? प्रधानमन्त्रीको सिफारिसमा। त एकचोटि जब प्रधानमन्त्री चुज हुन्छ नि, त्यसपछि प्रधानमन्त्रीको सिफारिसमा अर्थमन्त्री, गृहमन्त्री, कानुन मन्त्री, न्याय मन्त्री, डिफेन्स मिनिस्टर सबै नियुक्त हुन्छन्। सो मेन भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्री चाहिँ कसरी चुज हुन्छन् भन्ने कुरो जान्नु पर्यो। त्यसको लागि एकदम याद गर्नुहोस्, यो 275 जना हाम्रो सङ्घीय व्यवस्थापिकामा छन्, प्रतिनिधि सभामा छन्। त्यही प्रतिनिधि सभामध्ये एकजना बन्ने हो। अब हेर्नु कसरी बन्छ त प्रधानमन्त्री? नेपालको संविधान अनुसार सङ्घीय सरकारको गठन प्रक्रिया। सङ्घीय सरकार भनेको हाम्रो नेपालमा प्रधानमन्त्री जस्तै, सरी प्रधानमन्त्री सहित जम्माजम्मी 25 जना मन्त्रीहरूको ग्रुप हुन्छ, जसलाई हामी मन्त्री परिषद भन्छौँ अथवा सङ्घीय सरकार भनेर भन्छौँ। यो सङ्घीय सरकारमा सबैभन्दा सुरुमा प्रधानमन्त्री निर्वाचित हुन्छन्, प्रधानमन्त्री चुज हुन्छन् र प्रधानमन्त्री चुज भइसकेपछि अरू मन्त्रीहरू बन्छन् र त्यो ग्रुपलाई मन्त्री परिषद अथवा काउन्सिल अफ मिनिस्टर्स भनेर भनिन्छ। देशको नीति नियमहरू कार्यान्वयन गर्ने काम यही सङ्घीय सरकारकै हो। अब कसरी प्रधानमन्त्री चुज हुन्छ त भन्ने कुरामा जाउँ। सुरुमा हुन्छ बहुमतको सरकार है। अब यो संविधानको धारा नम्बर 76 को उपधारा नम्बर 1 मा छ भन्ने मैले तपाईँलाई एक्स्ट्रा इन्फर्मेसन दिएको। अब बहुमतको सरकार भनेको के हो त? यहाँ हेर्नुहोस्, प्रतिनिधि सभाको कुल सदस्य मध्ये बहुमत प्राप्त भनेको 50% अफ 275 138 बहुमत प्राप्त कुनै संसदीय दलको नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान रहेको छ र प्रधानमन्त्रीकै अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ। अब हेर्नु, यहाँ भनेको के हो भने हाम्रो सङ्घीय व्यवस्थापिकामा 275 जना छन्। त्यो 275 जना मध्ये कुनै पार्टीले यदि 138 सिट जितेको छ भनेको 50%, जसलाई हामी बहुमत पनि भन्छौँ। बहुमत भनेपछि बुझ्नु 50% हो। टोटल 275 जना मध्ये यदि 138 जना माओवादी पार्टीको छन् भने माओवादी पार्टीको अध्यक्ष को पुष्पकमल दाहालजी अहिलेको टाइममा। सो पुष्पकमल दाहालजी चाहिँ प्रधानमन्त्री हुनुभयो। मानिलिउँ 275 मध्ये 138 सिट चाहिँ कङ्ग्रेसले जितेको छ भने कङ्ग्रेसका संसदीय दलका नेता भनेको शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ क्या हो। त बहुमतको सरकार भनेको के हो? जुन पार्टीले 50% भोट ल्याएको छ, प्रतिनिधि सभाको टोटल 275 सिटमध्ये 50% सिट जितेको छ भने त्यसले चाहिँ त्यो पार्टीको नेता मेन अध्यक्ष प्रधानमन्त्री नियुक्त हुन्छन् र प्रधानमन्त्रीलाई नियुक्त कसले गर्छ? राष्ट्रपतिले। अनि प्रधानमन्त्रीको सिफारिसमा अरू मन्त्रीहरू पनि बन्छन्, जसलाई हामी मन्त्री परिषद भन्छौँ। त्यही हो बहुमतको सरकार भनेको। तर यदि मानिलिउँ कुनै पनि पार्टीले, न कङ्ग्रेस न माओवादी न एमाले न स्वतन्त्र पार्टी, कुनै पनि पार्टीले 50% सिट जितेन भनेको 275 वटा मध्ये 138 सिट जितेन भने अब के हुन्छ त भन्दा अब बन्छ संयुक्त सरकार अथवा हामी के भन्छौँ गठबन्धनको सरकार, मिलिजुली सरकार, गाँठो बाँधेको के गठबन्धनको सरकार। अब यसमा चाहिँ के हुन्छ भने हेर्नु, यहाँ पहिला म पढ्छु, त्यसपछि तपाईँलाई म बुझाउँछु। कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन् भने संयुक्त सरकार गठन हुन्छ। यसका लागि दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने प्रावधान रहेको छ र यसरी भएको प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। अर्थात् यहाँ के हुन्छ भने यदि बहुमतको सरकार बनेन भने अब पार्टीहरू मिल्छन् क्या, माओवादी, कङ्ग्रेस, एमाले सबै पार्टीहरू। अब कुन कुन पार्टी मिल्दाखेरि 50% भोट पुग्छ त? अब पार्टीहरूको पनि छलफल हुन्छ। सो कुन कुन पार्टीहरू मिलेपछि बहुमत पुग्छ त, 50% पुग्छ त, यानि कि 275 को 50% पुग्छ, त्यो पार्टीहरू मिल्छन्, जसलाई हामी मिलिजुली सरकार अथवा गठबन्धनको सरकार भन्छौँ। र त्यो पार्टी सबै मिलिसकेपछि उनीहरूले छलफल गरेका हुन्छन् ल यसलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर, अनि उसलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरिदिनुहुन्छ कसले? राष्ट्रपतिले। यसरी चाहिँ प्रधानमन्त्री चुज हुन्छन्। यसलाई भनिन्छ अल्पमतको सरकार, भनेको मिलेर बनाएको सरकार। तर जब यसरी प्रधानमन्त्री चुज हुन्छन् नि, यसरी बनेको प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। भनेको 30 दिनभित्र प्रतिनिधि सभामा 275 जना छन्, हो त्यो 275 जना मध्येको 138 जना, 50% भनेपछि अहिलेको हिसाबमा 138 जना पुग्छन्। त 138 जनाको चाहिँ समर्थन पाउनु पर्यो। ल हामीलाई तपाईँ प्रधानमन्त्री भए एकदम राम्रो भनेर भोट दिनु पर्यो, जसलाई हामी भोट अफ कन्फिडेन्स अथवा विश्वासको मत भनेर भन्छौँ है त। सो संयुक्त सरकार गठन भयो भने पनि विश्वासको मत यहाँ चाहिने रहेछ। अगाडि बहुमतको सरकारमा चाहिँदैन विश्वासको मत, यहाँ चाहिँ चाहिन्छ, अरूमा पनि चाहिन्छ, हेर्दै जाउँला। त 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। अब प्रधानमन्त्रीले यदि मानिलिउँ विश्वासको मत पाए भने उनी प्रधानमन्त्री हुन्छन्, उनले अरू अरूलाई अर्थमन्त्री गृहमन्त्री बनाउँछन् र मन्त्री परिषद बन्छ। मानिलिउँ उनले विश्वासको मत पाएनन्, भन्नुको मतलब प्रतिनिधि सभामा भोटिङ हुँदाखेरि 50% भोट पाएनन् भने अब के हुन्छ? अब बन्छ अल्पमतको सरकार। अब के भन्छ? अल्पमतको सरकार। धारा नम्बर 76 उपधारा नम्बर 3। अब अल्पमतको सरकार भनेको के हो? यहाँ हेर्नु, निर्वाचनको परिणाम घोषणा भएको 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुने अवस्था नभएमा वा नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा अल्पमतको सरकार बन्ने प्रावधान छ। भन्नुको मतलब त्यही हो, यदि संयुक्त सरकार बनेन अथवा बनेको थियो तर विश्वासको मत पाएन भने अल्पमतको सरकार बन्छ भनेर लेखेको छ है। अल्पमतको सरकार चाहिँ कसरी बन्छ त भन्दा यसका लागि राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान रहेको छ। भन्नुको मतलब अब मानिलिउँ पार्टीहरूले गठबन्धन गरेर पनि सरकार बनाए तर विश्वासको मत पाएन भने अब के हुन्छ भने जुन प्रतिनिधि सभामा 275 जना छन् नि, त्यो 275 जना मध्ये कुनै पार्टीले त म्याक्सिमम धेरै सिट जितेको होला नि त, 138 सिट नजिते पनि 130 सिट जितेको हुनसक्छ अथवा 125 सिट जितेको हुनसक्छ। अरू पार्टीभन्दा धेरै सिट जुन जुन पार्टीले जितेको छ हो त्यही पार्टीको संसदीय दलको नेता प्रधानमन्त्रीमा नियुक्त हुन्छन्। मानिलिउँ कङ्ग्रेसले 138 सिट जितेन तर 135 सिट जितेको छ भने उसबाट कङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो। यदि अगाडिको है बहुमतको सरकार र संयुक्त सरकार बनेन भने मात्रै यस्तो हुन्छ। र यसरी भएको प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। यसरी पनि प्रधानमन्त्री भइयो भने 30 दिनभित्र प्रतिनिधि सभामा भोट अफ कन्फिडेन्स लिनुपर्छ। अर्थात् विश्वासको मत भनेको प्रतिनिधि सभाको कुल सदस्य मध्ये 2/3 को भोट चाहियो, समर्थन चाहियो, त्यसलाई हामी विश्वासको मत भन्छौँ। यदि मानिलिउँ अल्पमतको सरकार बनेको थियो तर विश्वासको मत पाएन भने अब त्यसो भए के हुन्छ? बहुमतको सरकार बनेन, संयुक्त सरकार बनेको थियो विश्वासको मत पाएन, त्यसपछि अल्पमतको सरकार बन्यो तर विश्वासको मत पाएन, अब के हुन्छ भन्दाखेरि अब चाहिँ विश्वासिलो संसदीय सदस्यको सरकार बन्छ। अब यो भनेको के हो भन्ने कुरा हेरौँ है त। धारा 76 को उपधारा 3 बमोजिम अर्थात् अल्पमतको सरकार पनि बनेन भने 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत लिने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने प्रावधान छ। अर्थात् अल्पमतको सरकार बन्यो, विश्वासको मत पाएन भने त्यो प्रतिनिधि सभामा भएको कुनै पनि सदस्य, चाहे त्यो प्रत्यक्षबाट जितेर आएको होस् चाहे त्यो समानुपातिकबाट जितेर आएको होस्, जुनसुकै सदस्य होस्, यदि मैले चाहिँ विश्वासको मत पाउन सक्छु भन्ने प्रमाण राष्ट्रपतिलाई देखायो भने राष्ट्रपतिले त्यस्तो व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गरिदिनुहुन्छ। भनेको प्रतिनिधि सभाको कुनै पनि मान्छे, चाहे त्यो पार्टीबाट उठेको होस् चाहे त्यो स्वतन्त्र कुनै पार्टी बिना स्वतन्त्र उठेको होस्, उसले यदि म विश्वासको मत पाउन सक्छु भन्ने प्रमाण अथवा आधार देखायो भने राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीमा नियुक्त गरिदिनुहुन्छ। र यसरी नियुक्त भएको प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। मानिलिउँ उसले पनि अब विश्वासको मत पाएन, अब के हुन्छ त? अब त लफडा भयो हेर्नु, बहुमतको सरकार पनि बनेन, संयुक्त सरकार पनि बनेन, अल्पमतको सरकार पनि बनेन, विश्वासिलो संसदीय सदस्यको सरकार पनि बनेन, यसले पनि विश्वासको मत पाएन। अब के हुन्छ त भन्दाखेरि अब हुन्छ लफडा। के लफडा हेर्नु, यदि उपधारा 5 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न नसकेमा, भनेको यो विश्वासिलो संसदीय सदस्यको सरकार पनि बन्न सकेन भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुन्छ र फेरि यही प्रक्रिया अघि बढ्छ। हो, अब बल्ल विघटन हुन्छ क्या। मैले तपाईँलाई व्यवस्थापिकामा पढाएको थिएँ नि, हाम्रो राष्ट्रिय सभा भनेको विघटन नहुने स्थायी सदन, प्रतिनिधि सभा भनेको विघटन हुन सक्छ, त्यसलाई भनिन्छ अस्थायी सदन अथवा तल्लो सदन। हो, त्यही हो विघटन भनेको के हो भने यदि कुनै पनि सरकारै बनेन ल त, कुनै पनि प्रधानमन्त्रीलाई विश्वासको मतै पाएन भने जो चुनावमा जितेर गएका हुन्छ नि 275 जना, त्यो 275 जना अब सांसद हुँदैन, तिनीहरू सांसद रहँदैनन्, तिनीहरू हामी जस्तै आम जनता बन्छन्। भनेको प्रधानमन्त्रीले अब के गर्छन् भने त्यति बेला त अब प्रधानमन्त्री चुज भएका हुँदैनन्, कोही अगाडिका प्रधानमन्त्री हुन्छन्। ती अगाडिका प्रधानमन्त्रीले के गरिदिन्छन् भने ल अब यो संसद विघटन भयो है, विघटन गरिदिनुपर्छ है भनेर भन्छन्। राष्ट्रपतिले त्यसलाई साइन गरिदिनुहुन्छ अनि त्यो विघटन भयो, यानि कि 275वटा सिट अब खाली भयो, अब व्यवस्थापिकामा कोही पनि छैन। अब फेरि के हुन्छ? फेरि 6 महिनामा चुनाव हुन्छ, फेरि 6 महिनाभित्र चुनाव हुन्छ र फेरि 275जना आउँछन्। अनि फेरि के हुन्छ? फेरि सेम बहुमतको सरकार बन्छ, बनेन भने संयुक्त सरकार बन्छ, त्यो पनि बनेन भने अल्पमतको सरकार बन्छ, त्यो पनि बनेन भने विश्वासिलो संसदीय सदस्यको सरकार बन्छ, त्यो पनि बनेन भने फेरि विघटन हुन्छ, फेरि 6 महिनाभित्र चुनाव हुन्छ, फेरि प्रतिनिधि सभामा मान्छे आउँछन् र यही प्रोसेस रिपिट भएको भएकै भएको भएकै भएको भएकै गर्छ। तर त्यस्तो अहिलेसम्म नेपालको इतिहासमा कहिले पनि भएको छैन। यदि मानिलिउँ यही प्रोसेस रिपिट भएको भइ गयो भने के हुन्छ? त्यसो भए कोही प्रधानमन्त्री नै हुँदैन त, देशै चल्दैन त भन्ने कुरो तपाईँको मनमा आउन सक्छ। त्यस्तो नहोला। किन? किनकि हाम्रो अर्को छ्या हजुरबाउ छन् सबको न्यायपालिका, जसलाई हामी भन्छौँ सर्वोच्च अदालत। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत भनेको न्यायपालिकामा पर्छ। न्यायपालिकाको डन भनेको सर्वोच्च अदालत हो, सबैभन्दा ठुलो। त सर्वोच्च अदालतमा त न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू हुन्छन्। उनीहरूले संविधान त पुरै खाएकै हुन्छन्, हाजमोला खाएर पचाएका हुन्छन्। त उनीहरूले अब संविधान पल्टाउँछन्, के के निकाल्छन् क्या नयाँ नयाँ कुराहरू। यदि मानिलियो यो रिपिट भइरहेको भने उसले एउटा आदेश जारी गरिदिन सक्छ, कसैलाई प्रधानमन्त्री बनाइदिन सक्छ। अब थाहा छैन के हुन्छ, किनकि अहिलेसम्म त्यस्तो घटना हाम्रो नेपालको इतिहासमा घटेको छैन है त। सो यो भयो हाम्रो सङ्घीय सरकार यसरी बन्ने रहेछ, प्रधानमन्त्री यसरी चुज हुने रहेछन्। अनि प्रधानमन्त्री चुज भएपछि अरू मन्त्रीहरू पनि चुज हुन्छन्, यसलाई नै भनिन्छ सङ्घीय सरकार। र हाम्रो प्रदेशमा पनि ठ्याक्कै यस्तै हो, प्रदेशमा पनि प्रदेश सरकार बन्छ। स्थानीय तहमा चाहिँ अलि बेग्लै छ, गाउँ कार्यपालिका र नगर कार्यपालिका भन्ने हुन्छ है। अब हाम्रो यो सङ्घीय कार्यपालिकाले के काम गर्छ त भन्दाखेरि हेर्नुहोस्, अब यता मन्त्रीहरू हुन्छ नि त, मन्त्रीहरूले के काम गर्छ? अर्थमन्त्रीले बजेट भाषण गर्ने होइन, गृहमन्त्रीले सैनिकहरूलाई म्यानेज गर्ने, व्यवस्थापन गर्ने, प्रहरीलाई म्यानेज गर्ने, देशको, अनि प्रधानमन्त्रीले देशको सुशासन सुव्यवस्थालाई अगाडि बढाउने, त्यही कुरा लेखेको हो। मुलुकमा शान्ति सुव्यवस्था र स्थायित्व कायम गर्ने, स्टेबिलिटी कायम गर्ने काम कसको? हाम्रो कार्यपालिकाको। वैदेशिक सम्बन्ध विस्तार गर्ने हाम्रो सङ्घीय कार्यपालिका। अरू विभिन्न देशहरूसँग सम्बन्ध बनाउनु पर्यो भने सङ्घीय कार्यपालिकाले बनाउँछ, व्यवस्थापिकाले बनाउँदैन, न्यायपालिकाले बनाउँदैन। कसले बनाउँछ? कार्यपालिका भनेको यी मन्त्रीहरूको ग्याङले बनाउँछ क्या, परराष्ट्र मन्त्रीहरू हुँदैनन्। अनि विभिन्न नीति नियमहरू, परराष्ट्रसँग सम्बन्धित नीति नियमहरू पनि यिनीहरूले नै, राज्यका नीतिहरू पनि यिनीहरूले नै, कार्यपालिकाले नै बनाउँछन्, भनेको मन्त्रीहरूका ग्याङहरूले नै बनाउँछन्। अर्को विभिन्न देशहरूसँग सन्धि सम्झौता गर्नु पर्यो भने अब इन्डियासँग, चाइनासँग विभिन्न सन्धि सम्झौता हाम्रो भएको छ, त्यो भनेको कार्यपालिकाले गर्ने हो। ऋण स्वीकृत गर्ने, अब देशले भने यो ऋण लिनु पर्यो भने ऋण कसले लिन्छ? यही नेपाल सरकारले लिन्छ, भनेको कार्यपालिका, सङ्घीय कार्यपालिकाले लिन्छ, प्रदेशको कार्यपालिकाले, स्थानीय कार्यपालिकाले लिने होइन। बजेट बनाउने भनेको, बजेट भनेको के हो? देशको हरेक आर्थिक वर्षमा देशको बजेट निकालिन्छ। बजेट भनेको एक आर्थिक वर्षको देशको आम्दानी र खर्चको एउटा समष्टिगत विवरणलाई बजेट भनेर भन्छौँ। आर्थिक वर्ष भनेको हरेक वर्षको साउने सङ्क्रान्तिबाट, भनेको साउन 1 गतेबाट असार मसान्तसम्म, असार 31 गतेसम्मको टाइमलाई भनिन्छ। यो टाइमको लागि हरेक देशले, अब हरेक देश त भनौँ, हाम्रो देशले चाहिँ बजेट निकाल्छ एक आर्थिक वर्षको, भनेको कहाँ कहाँ खर्च गर्ने, कहाँ कहाँबाट पैसा आउँछ भनेर एउटा विवरण निकाल्छ। त्यो बजेट हाम्रो खासमा अर्थमन्त्रीले यो व्यवस्थापिकामा भाषण गर्छन्, सङ्घीय संसदमा भाषण गरेर सुनाउँछन्, जसलाई बजेट भाषण भनेर भनिन्छ। यो पनि कार्यपालिकाको काम हो। र नेपाली सेनाको परिचालन र नियन्त्रण गर्ने, अब नेपाली सेनालाई पनि मानिलिउँ व्यवस्थापन गर्नु पर्यो, यहाँ जा उहाँ जा, अब वारको लागि रेडी गर्नु पर्यो भने सबै कार्यपालिकाको काममा आउँछ, किनकि गृहमन्त्री हुन्छन्, डिफेन्स मिनिस्टर हुन्छन्, होम मिनिस्टर हुन्छन्। त्यसको कारणले गर्दाखेरि हाम्रो देशको कानुनी कारवाहीहरू अगाडि बढ्छ। तर कस्तो छ भने हाम्रो देशमा चाहिँ अलिकति कार्यपालिकाहरू भ्रष्ट भए क्या, त्यही भएर कानुन बन्छ, व्यवस्थापिकाले बनाउँछ, तर कानुनको कार्यान्वयन चाहिँ हुँदैन। योजना बन्छ तर योजना चाहिँ कार्यान्वयन हुँदैन। र यही राजनीति पनि धेरै चल्न थाल्छ। प्रधानमन्त्रीहरू बन्छन्, अब मानिलिउँ गठबन्धनको सरकार, संयुक्त सरकार बनेको हुन्छ, कुनै पार्टीले चाहिँ आफ्नो समर्थन फिर्ता लिइदिन्छ अनि प्रधानमन्त्री अर्को नयाँ प्रधानमन्त्री फेरि बन्छन्। नेपालमा चाहिँ प्रधानमन्त्रीहरू चेन्ज भइरहेछन् लुगा फेरे जस्तो। त्यही भएर हाम्रोमा चाहिँ अलिकति स्टेबिलिटी छैन। यो स्टेबिलिटी अथवा भनौँ स्थायित्व काम गर्नु, स्थायित्व ल्याउनु पर्ने काम कार्यपालिकाकै हो, जसमा चाहिँ हाम्रो देश असफल भएको छ। सो यो भयो हाम्रो कार्यपालिकासँग सम्बन्धित विषयवस्तुहरूको जानकारी। मैले यो भिडियोको अन्तिममा म प्लेलिस्ट राखिदिन्छु सोसलको, तपाईँले त्यहाँ क्लिक गरेर व्यवस्थापिकाको भिडियो हेर्नु सुरुमा, अनि यो कार्यपालिकाको पनि हेर्नु, एकचोटि फेरि रिपिट गर्नु, तपाईँले क्लियर कट रूपमा बुझ्नुहुन्छ। र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र क्लास 10 को अनलाइन क्लासेसहरू हाम्रो धुमधाम तरिकाले सञ्चालन भइरहेको छ। English, compulsory math, optional math, science यस्ता सम्पूर्ण विषयको यदि अनलाइन ट्युसन क्लास एकदमै कम मूल्यमा तपाईँले लिन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9849595895मा म्यासेज गर्न, वाट्सएपमा चाहिँ म्यासेज गर्न नबिर्सनुहोला अथवा कल मिस कल गर्न नबिर्सनुहोला। हस् त, धेरै धेरै धन्यवाद।